सबैजनालाई जय मसीह अनि नमस्ते। र आउँदै गरेको बडा दिन, महान दिन, संसारको लागि सबैभन्दा खुसीको दिन, आनन्दको दिन, बडा दिन, सबैजनालाई अग्रिम बधाई तथा शुभकामना टक्राउन चाहन्छु। अनि नयाँ सालको पनि शुभकामना छ है त तपाईँहरूलाई। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जन्मनुभन्दा धेरै साल पहिला एकजना महान अगमवक्ता यशायाले यसरी भविष्यवाणी गरेका थिए। म तपाईँको लागि पढ्छु है त। त्यो चाहिँ यशायाको किताब त्यसको 9 अध्यायको 2 पद म सबभन्दा पहिला पढ्छु है त। यस्तो लेखेको छ, अन्धकारमा हिँड्नेहरू मानिसहरूले एउटा ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। वाउ। त्यसपछि 6 पददेखि पढ्छु, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ। त्यस कारणले गर्दाखेरि मुनि लेखेको छ, हाम्रो निम्ति एकजना छोरा, अब हेर्नुहोस् त, छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। जो जन्मनिन्छ नि छोरा भएर, जो व्यक्ति जन्मनेवाला छ नि, अब त्यो जन्मनेवालाको काँधमा चाहिँ शासन हुनेछ। उहाँ अचम्मको सल्लाहकार। अब हेर्नुहोस् त, प्रभु येशूको विषयमा यसरी भन्दैछन् यशायाले, शक्तिशाली परमेश्वर भनेको छ। शक्तिशाली परमेश्वर, उहाँ परमेश्वर पनि हुनुहुन्छ। र लेखेको छ, अनन्तका पिता, वाउ, शान्तिका राजकुमार कहलाइने हुनेछ। जन्मेको छैन तर जन्मनेवाला छ र उहाँ को हुनुहुन्छ भनेर यशायाले पहिलाबाट नै भविष्यवाणी गरेका छन्। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन, कहिले एन्ड हुने छैन, सदा सर्वदा भइरहनेछ। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। हामी सबैजनाले आमेन भन्नुपर्छ। हेर्नु त साथीहरू, येशू ख्रीष्ट जन्मनुभन्दा पहिला नै उहाँको विषयमा उहाँ को हुनुहुनेछ भनेर भविष्यवाणी गरिसकेको थियो। उहाँ शान्तिका राजकुमार, अनन्तका पिता र परमेश्वर हुनुहुन्छ, जसले संसारलाई प्रेम गर्नुभयो, जो संसारमा आएर मानिसको निम्ति उहाँले दुःख उठाउनुभयो र यस संसारमा उहाँ जन्मनुभयो तपाईँको लागि। तपाईँले त्यो प्रभुलाई विश्वास गर्नुभयो कि भएन? त्यो अनन्तको पिता जसले तपाईँलाई अनन्तले प्रेम गर्नुभएको छ, यो चाहिँ तपाईँहरू सबैलाई क्रिसमसको सन्देश पनि हो साथीहरू। Thank you.